विपक्षमा काङ्ग्रेस त थियो, त्यसमध्ये पनि युवा भनिएका नेता जो गगन थापा पनि लामो समयदेखि रविको विपक्षमा खडा भएर उभिँदै गर्दा यति बेला अरूलाई सहकारी मुद्दाको विषय उठाउँदै गर्दा आफै यति बेला भ्रष्टाचारको मुद्दामा लगभग उनीमाथि मुद्दा परिसकेको छ। साँच्चीकै अब रवि लामिछानेले अहिलेको यो मुद्दालाई गगन थापालाई पक्राउ गर्ने आँट गर्छ कि गर्दैन दाइ, के छ?
यस्तो हो, सबैभन्दा ठुलो कुरा 3 करोड नेपाली जनतामा हामीले बुझाउन के जरुरी छ भने हिजो गगन थापा बाटामा बसेर दुनियाँ गाडीहरूलाई ढुङ्गा हानेर फुटाएर, नेताहरूको टाउको फुटाएर, दुनियाँ आन्दोलन गरेर नेपाली जनतालाई मोहरा बनाएर गुमरा बनाएर अब नेपाली जनताले चाहिँ एउटा काङ्ग्रेसबाट युवा आयो, अब यसलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर आश राखेको गगन थापाले आजको दिनमा रवि गृहमन्त्री भएर आउँदाखेरि हामीले वर्षौँदेखि राजनीति गरेर आउँदा हामी एउटा मन्त्री हुन सकेनौँ भने अहिले टिभीभित्रबाट आएर तपाईँ गृहमन्त्री भएर रविजी तपाईँहरू हामीलाई यस्तो गर्नुहुन्छ भने तपाईँलाई हामी अगाडि बढ्न दिन्नौँ भनेर संसद अवरुद्ध गरेका हुन्। गुड भने हामीले लडेर ल्याएको व्यवस्था लोकतन्त्र, गणतन्त्र र लोकतन्त्रको मजा भनेको यही हो। यहाँ भोलि जो पनि प्रधानमन्त्री हुन पाउँछ, यहाँ त अझै पाएको छैन, एउटै 20 चोटि भइरहेछ भने जुन दिन जनताको प्रधानमन्त्री हुन्छ, जुन दिन जनताको प्रमुख हुन्छ, जुन दिन जनताको हितमा त्यो एउटा प्राइम मिनिस्टर त्यहाँ गएर बस्यो भने गगन थापाको त कुरा छोडिदिनु, गगनेका बाउको पनि धोती फुस्किनेवाला छ। त्यो हिसाबले गर्दा यति हामीले के कुरा बुझ्न याद छ भने यी हामीसँग डराए, यी रविसँग डराए, यी बालेनसँग डराए, यी नेपाली जनतासँग डराए, यिनलाई यतिसम्म उथल पुथल भएको छ। तपाईँले एउटा कुरा के विचार गर्नु भने एउटा कितलीमा पानी उमाल्न राखो भने त्यो पानी उम्लिँदै गइसकेपछि त्यो कितलीको जुन एउटा बिर्को हुन्छ नि, त्यो बिर्कोलाई पनि उचालेर पानी बाहिर निक्लिन्छ भने यिनको पापको घडा पोखिने दिन आएको हो।
यस्तो नि त,
हिजो टक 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 हिँड्ने आर्जु राणा आज मलाई राति नै हातकडी लाग्ने हो कि, खाना खाँदै गरेका बेला लाग्ने हो कि, हिँड्दै गरेका बेला लाग्ने हो कि, यतिसम्म डर त्रासले यिनलाई चेताइसक्यो। कुनै नेताका छेउमा कुनै डोजर देख्नु हुँदैन, बा हाम्रो घर राति नै हानिदिने हो कि बालेनले, कुनै होटल हाम्रो हानिदिने हो कि, कुनै स्कुल हानिदिने हो कि, कुनै मेडिकल हानिदिने हो कि, कुनै हस्पिटल हानिदिने हो कि भन्ने यिनीहरूलाई डर त्रास भएर यिनीहरू अहिले जनतालाई पनि एकहरो बनाउने, जनताभित्र पस्ने, हजारौँ पार्टी खोलेर 10-10 जना 20-20 जना टुक्रे ग्याङ बनाएर हिँडाउने जुन रणनीति नेपाली काङ्ग्रेसले गरेको छ। आज तपाईँको झापाबाट होस् या ओखलढुङ्गाबाट होस्, भोजपुरबाट होस्, नेपालको जुनसुकै कुनाबाट काठमाडौँमा कलेज पढ्न छोराछोरी आयो भने पहिला त्यो कलेजमा पहिला इन्ट्री हुँदाखेरि सोध्छन् त काङ्ग्रेसको होस् कि एमालेको होस् भनेर, माओवादीको होस् भनेर सोध्छन् भने यिनले कलेजभित्र पनि ती हाम्रा आमा बाउहरूले दाँत र नङ्ग्रा गरेर धान चामल खेती गहुँ रोपेर चाहिँ छोराछोरी अब 10 क्लास पढाएर चाहिँ गाउँबाट अब छोराछोरी सहर पठाउनुपर्छ भनेर काठमाडौँका कलेजमा ल्याइएका आमा बाउका छोराछोरीलाई चुरोट खैनी तपाईँको मादक पदार्थ सेवन गराएर बाटामा ढुङ्गा हाल्न युज गरिन्छ। यी युथ पनि हामी अब खत्तम गर्नेवाला छौँ, किनभने बालेनको डोजरमा आँखा छैन। हिजो तपाईँ हेर्नु, सरकारी जग्गा, सरकारी स्कुल, नेपालका छोराछोरी पढ्ने स्कुलमा डिपार्टमेन्ट स्टोर, कफी क्याफे।
अनि यो कुरा त आम जनताले बुझेका छन्, तर आफ्नो जिउमा भैँसी हिँड्या नदेख्ने अर्काकोमा जुम्रा देख्ने भन्ने जो काङ्ग्रेसमा यति बेला लागू भएको छ, धेरै काङ्ग्रेसका नेताहरूलाई विभिन्न खालका मुद्दा मामिला त परिरहेको छ।
हजुर,
हुँदाहुँदा जनताले विश्वास गरेको पात्रहरूबाट यस्तो घृणित काम कसरी हुन्छ? उहाँहरूप्रति चाहिँ यो जनताप्रति चाहिँ उहाँहरू त्यति जिम्मेवारी नभएको हो कि?
जिम्मेवारी त यिनीहरू कुन एङ्गलबाट 70 वर्षदेखि आखिरी आज आएर बालेनले रविले यी फाइल खोल्दाखेरि हेर्नु त बगिराखेका खोला छोपिएका रहेछन्। जसले जग्गा किनेर आफ्नो प्राइभेट बाटो बनाएका छन् त्यहाँबाट खोला कुद्ने, स्कुल छोड्न आएका बच्चा बगाइदिने काठमाडौँ जस्ता खोलामा, खरे खोलामा, अनि प्यारेन्ट्सलाई बगाइदिने भनेपछि यी सम्पूर्ण कुराहरू खोतल्दाखेरि त को फसे भन्दा यिनै गगन थापा फस्यो, यही सेरे फस्यो, सेरेकी बुढी फसी, सेरेको छोरो फस्यो, खाँड फस्यो, यी दुनियाँ फस्नेवाला छन् नि त। त्यो हिसाबले गर्दा रविले केन्द्रीयमा आएर चाहिँ सिंहदरबारभित्र आएर फाइल खोल्छन् भन्ने यिनलाई ठुलो डर थियो। तर रवि फाइल खोल्दै जान्छन्, रवि कस्टडीमा हाल्दै जान्छन्, उता छोडाउँदै जान्छन्।
यो जनताले नबुझेर रविमाथि खनिएका हुन्। किनभने रवि एउटा आवाज हुन्। रवि जस्ता त्यहाँ सयौँ पुगेपछि मात्र एउटा रवि भनेको माध्यम हुन्। नेपाली जनतालाई उनले फाइल खोलेर देखाउँदैछन्, हेर यहाँ के के छ भनेर। एउटा सिंहको जस्तो अगाडि सिंहदरबारमा लुटेराहरूलाई राखेर छाती ठोकेर बोल्ने को छ त अहिले केन्द्रीयमा सिंहदरबारमा भन्दा रवि लामिछाने छन्। उता ज्ञानेन्द्र साई पनि राजीनामा माग्छ। भनेपछि सम्पूर्ण पार्टी मिलेर एउटा रविको खेदो गरेर चाहिँ रविको राजीनामा माग्नु भनेको यिनको कट्टुको इजार फुस्किनु हो। त्यो हिसाबले गर्दा हामीले रवि लामिछानेलाई त्यहाँ त्यत्तिकै गएका होइन, नेपाली 2 करोड 80 लाखका आँखाका आँसु र ओठाका मुस्कान घुराउनको लागि त्यहाँ पुगेका हुन्। रवि सुशासन दिनको लागि पुगेका हुन्। रविले हामीलाई माया गर्नु छ, रविले खाद्यान्न घटाउनु छ। कच्चा पदार्थ इन्डिया जान्छ, इन्डियाबाट फेरि नेपालमा डबल भएर आउँछ। आलु इन्डिया जान्छ, आलु इन्डियाबाट नेपाल आउँछ। टमाटर जान्छ, टमाटर इन्डियाबाट आउँछ भने नेपाल आत्मनिर्भरबाट धेरै टाढा बनाएका छन्। आमा बाउ मरो भने किरिया बस्ने छोराछोरी छैनन्। छोरी गएर बलात्कारित भएर कुवेतमा झुन्डिएर मर्छिन्, दुबईमा मर्छिन्, कतारमा मर्छिन्, छोरो बाक्सामा आउनुपर्छ। आज तपाईँको यो देशको बिजोक र यो देशको इज्जत देखेर इन्टरनेसनल मिडियाले पनि सबैभन्दा घिनलाग्दो हरकत नेपालमा छ भनेर भनिरहेछन्। नासाहरू पागल हुँदैछन्, त्यो देशका व्यक्ति कस्ता प्राणी हुन्, ती किन जनताले बुझ्दैनन्? नरेन्द्र मोदीले पनि आएर नेपालमा आएर के भन्यो भने यहाँ के नेता ने 100 साल से चाहिँ नेपाली जनताको गुमराह बना के रखा है भनिरहेछ मोदीले। आज मोदीको नाम बेचेर खाने यो ढोँगीहरू सबै बर्बाद हुँदैछन्। 101 मोदीको नाम बेचेर इन्डियाबाट आउने, यहाँ आएर तपाईँको नेपालै किनिदिने अनि नाम चाहिँ मोदीको आउने भने मोदीको योगीको बदनाम गराउने पनि यहाँका नेता र केही इन्डियाका विदेशी दलालीहरूबाट चाहिँ बदनाम गराउँदैछन् भने त्यो कुरा मोदीले पनि सफाइ दिनुपर्छ यो देशमा आएर हामीलाई। किन मोदीले भनेको छ कि नेपाली जनतामाथि ठुलो अपराध भइरहेछ, त्यहाँका नेताहरूले चाहिँ ठुल्ठुलो अपराध गरिराखेका छन्, नेपाललाई डुबाइराखेका छन्। नेपाल भनेको एसियाको सबभन्दा पुरानो देश हो, नेपालमा हिमालय छन् अनगिन्ती विश्वका ठुल्ठुला, सगरमाथा छ, गौतम बुद्ध जन्मेको लुम्बिनी छ, सीता मैया छिन्, मर्यादा पुरुषोत्तमको नाम आउँछ भनेर मोदीले बार बार भन्दै गर्दा नेपाली जनता चाहिँ के सुतेर बस्ने? हाम्रा हजुरबाउ पनि गुलाम यिनका, हाम्रा बाउ पनि गुलाम यिनका, हामी पनि यिनका गुलाम। अनि भोट दिने बेलामा गरिबका घरमा आएर गुन्द्रुक र भात खाइदिने अनि भोट लिएर गएर सिंहदरबारमा लगेर ल्याम्म बेचिदिने, जनता हेरेका हेरै गर्ने।
रविजी, यस्तो
जनता खबरदार, जनताले सुध्रिन जरुरी छ। गाउँ गाउँ बस्तीबाट आफ्नो तरिकाले आफ्नो नेतालाई भोट दिएर प्रतिनिधि बनाएर तपाईँहरूले सिंहदरबार आफ्नो नेतालाई पठाएका दिन मात्रै नेपाली जनताले सुशासन कायम गर्नेवाला छन्। आज तपाईँ हेर्नु धरानमा कति सरकारी कर्मचारी चेन्ज गर्नुपर्ने, हिजो धरान जानलाई घुइँचो हुन्थ्यो सरकारी कर्मचारीहरू, आज धरानै जाँदैनन्। किन? त्यहाँ कमिसनको खेल बन्द भइसक्यो, त्यहाँ घुसको काम बन्द भइसक्यो भने सरकारी कर्मचारी पनि घुस लिएर काम गर्ने, सरकार पनि घुस लिएर काम गर्ने भने देश कहाँ पुगेको रहेछ? आज काठमाडौँमा बालेनले त्यही सिस्टम ल्याउँदैछन्। माइती घर मण्डला हानो यिनै नेतालाई टेन्सन, भिरकुटी मण्डप हानो यिनै नेतालाई टेन्सन, खोला हानो यिनीहरूलाई टेन्सन, रोड हानो यिनीहरूलाई टेन्सन, कसैको घर हानो यिनीहरूलाई टेन्सन भनेपछि देश कहाँबाट कहाँ पुर्याएको रहेछ 70 वर्षदेखि नेपाली काङ्ग्रेस। र अब यिनको हामीले आश गर्ने, हाम्रा लागि यी कोही पनि होइनन्, यी सिर्फ हुन् त अपराधी हुन्, यी दलाल हुन्, यी आतङ्कवादी हुन्। यिनले नेपाली जनताको खुन चुसेर आज नेपाली जनतालाई ज्यान्डिस बनाएर राखेका छन्। नेपाली जनता बाहिर गएर हेरो, मान्छे रोडमा छैन, पसल खाली छ, बनी हुँदैन, नेताको भिआइपी गाडी अगाडि पुलिसको भेन, पछाडि पुलिसको भेन, साइरन बजाउँदै एयरपोर्ट जान्छ, एयरपोर्टबाट के लिएर जान्छ जनतालाई थाहा छैन, विदेशबाट एयरपोर्ट उत्रेर फेरि सिंहदरबारतिर लाग्छ, के लिएर जान्छ त्यो थाहा छैन। ठुलालाई चैन सानालाई ऐन, अब त्यो हुँदैन, सानालाई चैन र ठुलालाई ऐन हुन्छ।
यसो
अब
तपाईँले भन्नुभयो कि नेपालको जुन नराम्रो कुरा चाहिँ अन्तर्राष्ट्रिय मिडियाले छाप्यो भन्नुभयो होइन?
राम्रो के छ नेपालमा?
यति बेला वर्तमानका युवा मेयर बालेन्द्र शाहको केही दिन अगाडि कोरियाको एउटा जुन स्कुलमा बालेन्द्र शाहलाई उदाहरण देखाउँदै त्यहाँका विद्यार्थीलाई पढाएको भिडियो र फोटो पनि भाइरल भयो। नेपालका केही व्यक्तिहरू त्यस्ता छन् त जो उदाहरणीय काम गर्ने, आउन दिएन।
आउन दिँदैनन् त, आउन त सुन्न सुन्नु, ए एकछिन एकछिन एकछिन, आउन कसरी दिएनन् त?
बालेन्द्र शाहले हिजो मात्र जुन एकछिन म अलिकति जोड्छु,
बालेन्द्र शाहको डोजर चल्छ, कहाँ चल्छ? यिनका टाउकामा, सिंहदरबारमा। भने बालेनलाई त जसरी पनि सिद्ध्याउनु छ, रविलाई त जसरी पनि सिद्ध्याउनु छ, रवि चुडाललाई पनि सिद्ध्याउनु छ, हर्क साम्पाङलाई पनि सिद्ध्याउनु छ। यहाँ त राम्रो मान्छे आयो भनेर भोट चाहिँ दिने, अनि फेरि त्यही व्यक्तिलाई चाहिँ विरोध गर्न थाल्ने जनता चाहिँ कस्ता हुन्?
अब रवि बालेन ऊ तपाईँले भन्दै गर्दा कोरियाका स्कुलमा र जुन बालेनले जुन देखाए एउटा PhD holder, उनीसँग धेरै सिपहरू छ, टेक्नोलोजी छ, उनले धेरै चिजहरू चाहिँ महानगरमा भित्र्याउँदैछन्। कस्ता कस्ता मसिन ल्याइसके, बाटो नभत्काइकन तलै तलैबाट पाइप हुन्थ्यो भने एउटा हाम्रो सुन्दरी जलको एउटा खाने पानी आउँदाखेरि यहाँ 25-30 वर्षसम्म पानी ल्याइदिन्छु, घर घरमा पाइप दिन्छु भन्दै भोट लुट्दै खाए। आज बालेनले त त्यो शब्द बोलेका छैनन् नि, घर घरमा पानी पुर्याइदिएका छन्। आज तपाईँको अदालतका ढोकामा मान्छे पुग्दैन, तपाईँको पुलिस कार्यालय पुग्दैन। आज जति पनि मान्छे पुग्छन् महानगरमा पुग्छन्, ओडामा पुग्छन्, किनभने जनताले अब न्याय त्यहाँ पाउने भए। जनता सिधै सिंहदरबार जान्छन्, सिधै गृहमन्त्रीलाई फोन गर्छन्। आज अदालतमा बस्ने न्यायाधीशहरू बौला भइसकेका छन्, पागल भइसकेका छन्। उनीहरूबाट चाहिँ अधिकार नेपाली जनताले खोज्दैछन्। 20 वर्षदेखि अदालतका पेटीमा मुद्दा खेपेर बसेका, जसले घर बेचो, आफ्नो छोराछोरी बेचो र पनि उनले मुद्दा जितेका छैनन्। 75% अपराधीहरू बाहिर घुम्छन्, निर्दोष 75 लगेर उनको साटोमा लगेर सेन्टर जेल र भद्रगोल नक्खु र तपाईँको दिल्ली बजार जेलमा हालेको छ। सुन 200 केजी सुन पक्रिन्छ, ट्याक्सीवाला हाल्छन्। 1 किलो ब्राउन सुगर हिँड्छ, बाटामा हिँड्ने एउटा बच्चालाई लगेर हालिदिन्छन्। एउटा मान्छे मार्छन्, एउटा बौला हो भनेर हाल्छन्। रेप केस हुन्छ, एउटा पागललाई लगेर जेल हाल्छन्। भने यो सम्पूर्ण कुराको सुशासन ल्याउनको लागि जब रविजी माथि जानुभएको छ, बालेनजी जानुभएको छ, हर्कजी जानुभएको छ, त हामी 2 करोड 80 लाख जनता मिलेर चाहिँ उहाँहरूलाई साथ दिउँ न। खबरदार यी व्यक्तिलाई केही गर्यौ, यिनले गरेका काममा चाहिँ तिमीहरूले प्रतिबद्ध गर्यौ र यिनले गरेका कामलाई चाहिँ दखल दिने गर्यौ भने हाम्रा लागि गरेको जब उनीहरूले काम छ भने हाम्रो कर चाहिँ उनीहरूले हामीलाई नै दिँदैछन्। हामीबाट लुटिएको करहरू आज नेपाली जनतालाई हेर्नु, खोला नाला कस्ता बनाउनु हुँदैछ, कस्ता कस्ता मसिनहरू भित्र्याउनु हुँदैछ भने एउटा PhD पढेको साइन्टिस्ट मान्छे आइसकेपछि अलिकति तपाईँ हामी नेपाली जनताले बुझ्न पनि जरुरी छ। आज केन्द्रीयमा रवि छन्, स्थानीयमा बालेन र हर्क छन्, यिनै तिनटालाई भिडाउनको लागि जनतालाई पनि उचालिँदै अबुझ जनता बनाइएर जनतालाई माथि उचालेर दुई चारवटा कुखुराका फिला खाएर वाइनका बोतल खाएर विरोध गर्न, सामाजिक सञ्जालमा विरोध गर्न लगाउँछन्, बाटामा विरोध।
रविजी, यस्तो
अब त त्यति मात्रै नभएर यिनका त कुरा छोडौँ न, मेरै विरोध गर्न दुर्गे प्रसाईका अभियन्ता निक्लिन थालिसके, मिडियामा बोल्न थालिसके। कोही झाँक्री भएर पैसा कमाउने, कोही माता भएर पैसा कमाउने, कोही के भएर पैसा कमाउने, कोही देश बेच्ने, अनि जनता हात बाँधेर बस्ने, अनि हामी बोलो भने बलात्कार केस लगाइदिन्छु भन्ने, मारिदिन्छु भन्ने, तैँले मलाई चिन्छस् भन्ने।
यस्तो नि त,
मलाई त के भन्छन् भने त चटपटेवाला होस् के खुत्तिन्छ भन्छन्। ए सुन, गर्ने नि चटपटेवालाले हो। अब चटपटे जसरी घोल्छु नि तिमीहरूलाई त्यसरी नै घोलिदिन्छु। देखाओ, लगाओ पावर, रविलाई फसाएर देखाओ, रविलाई जेल हालेर देखाओ। दुर्गा प्रसाई, तैँले त मलाई 2 वर्ष जुन एउटा मुद्दा बनाएर तैँले हाल्ने कोसिस गरेको थिइस् नि, अब तँ जान्छस् र तेरा रखेलहरू, तैँले राखेका ढोगी मान्छेहरू, यी सबलाई हामी अन्त्य गरेनौँ भने तैँले पनि यो कुरा बुझ्न जरुरी छ।
हो यस्तो नि त रविजी,
ऋषि धमलाले पनि बुझ्न जरुरी छ, सेरेले पनि बुझ्न जरुरी। यी कोही होइनन् हाम्रा लागि। यिनीसँग पैसा रहेछ, पैसाको यिनले डाइलोग दिन्छन्, हतियार किनेर राखिरहेछन् यिनले।
हो आम जनताले पैसामा पावर छ, पैसाले यति बेला सरकार बिक्छ, राज्य बिक्छ भन्दै गर्दा अब यति बेला जुन मुद्दा लाग्यो भ्रष्टाचारको मुद्दा, गगन थापालाई के गृहमन्त्रीले पक्राउ गर्ला?
अनि पक्राउ त जरुरी छ। गृहमन्त्रीले त सेरे होइन, यो रामचन्द्रे मात्रै होइन, यो गगने मात्रै होइन, यहाँ त सबैभन्दा खतरनाक चलाउने त काङ्ग्रेसलाई त पतन बनाउने त सेरेकी बुढी हो नि त, आर्जु देउपा राणा। मेन उल्ला हातकडी लाउनुपर्छ लेडी डनलाई। आज ऊ नेपालकी सबभन्दा, एसियाकी सबभन्दा धनी भएर बसिरहेथे, उनी जस्तै चेलीहरू विदेशमा गएर आत्महत्या गर्नु परेको छ, आत्मदाह गर्नु परेको छ, भुँडी बोकेर आउनु परेको छ भने यो एउटी लेडिज भएर लेडिजको बारेमा यो किन बोल्दिनँ? कहिले यो बाँदर पक्ड्ने ट्रेनिङमा जाने, कहिले यो चितुवा पक्ड्ने ट्रेनिङमा जाने, यसले कति पढेकी छ र कहाँबाट चुनाव जितेर आएर यो मन्त्री पद खान्छे, सिंहदरबारमा छिन्छे, यो पनि हामीलाई रविजीले दिलाउनुपर्छ कुरा। हस्, यति भन्दै 3 करोड नेपाली जनता र सम्पूर्ण मिडियाबाट म बिदा माग्छु। Thank you. हस् त।